हेलो, गुड मर्निङ सेवा सबैजनालाई। धेरै पछि फेरि पनि मैले मेरो नयाँ भिडियो लिएर आएको छु। सन्चै हुनुहुन्छ होला सबैजना, म पनि सन्चै छु। आज चाहिँ विशेष गरी प्रेम दिवस, अनि हामी पनि प्रेम दिवस मनाउनको लागि बाहिर जान लागेका छौँ। आजको दिन चाहिँ कस्तो रहन्छ हाम्रो भनेर तपाईँहरूले पनि देखाउँछु भिडियोमा, हेरिदिनु होला। हतार हतार छ, जाँदैछौँ ल। ल, हामी चाहिँ सेती खोलामा आइपुगेका छौँ। यहाँ चाहिँ तेल लाउने कार्यक्रम चल्दैछ। आजको चाहिँ हाम्रो दुईजनाको यात्रा छ यहाँबाट।
हजुर।
ल छिटो छिटो लगाऊँ, जाडोले फेरि जाडो गइसक्यो भन्ने जस्तो लागेको थियो, जाडो त गएकै रहेनछ हौ। आज चाहिँ फागुनको 2 गते हो र पनि जाडो ठिक ठिकै छ, त्यस्तो धेरै पनि होइन। गाडीतिर हिँड्दा चाहिँ जाडो नै रहेछ। यहाँ तेल लगाएर अब हामी चाहिँ जान्छौँ। ल, हामी चाहिँ इटहरीमा फाइनली पुगेर कामहरू अलिअलि थियो सकेर अनि यहाँ कफी खानको लागि बसेका छौँ। यहाँ कफी बन्दैछ, बनाउँदै हुनुहुन्छ आन्टीले।
ह्यान्डसम रहेछ है सर।
ह्यान्डसम सरहरू यता जाँदै हुनुहुन्छ अरे यसले भनेको। अब यहाँ कफी खाएर हामी लाग्छौँ। अब मासतिर फेरि नयाँ ठाउँमा जाँदैछौँ। इटहरीमा चाहिँ काम थियो।
नखाने?
लसी नखाने, घाँटी दुख्दैछ हौ मलाई।
सोझै घाँटी दुख्दैछ नि।
हो, तातो पानी खाएँ।
पानी नखाएको तैँले?
हाम्रो इटहरी सहर चाहिँ यस्तो छ। म चाहिँ खाँदिनँ घाँटी दुखेपछि। हाम्रो लस्सी बन्दैछ यहाँ चाहिँ, यत्रो जाडो छ, लस्सी खाने मान्छे यो। कस्तो दामी हौ। लस्सी खै मिठो हुन्छ हौ यहाँको लस्सी। ल खाएर बताइदे कस्तो हुन्छ भनेर, कस्तो छ कस्तो छ भनेर भन्दैन खाएर। मिठो नि? घाँटी दुख्ने मान्छेले किन खानु, घाँटी दुखो भन्छ बिहानै तातो पानी, त्यसपछि दिनभरि चाहिँ ए भयो भएको लसी ससी चिसो तन्कायो, अनि बेलुका फेरि तातो पानी। त्यस्तो छ है हाम्रो चाहिँ हालत। इटहरीबाट फर्क्यौँ। अब इटहरीदेखि अलिकति मासतिर हाम्रो चाहिँ आजको दिन बित्नेछ। धुलो यति छ, धुलो यति छ, बाटो बढाइरहेको छ नि त इटहरीमा, त्यही भएर धुलो त अनि यति छ। यस्तो मेकअप गरेर राम्रै राम्रै भएर हामी आएको थियौँ, तर यहाँको धुलोले हाम्रो मेकअप सब उडाएर सखाप बनाएको छ। अब हामी लाग्छौँ मासतिर, भेट्नुपर्छ। यो बाटो चाहिँ मलाई सबैभन्दा मनपर्ने शीतल हुन्छ हौ यहाँ आइपुगेपछि है। बिच बाटोमा हामी चाहिँ अड्केको अवस्था, यता हो कि यता हो? खास भन्नुपर्दा हाम्रो बाटो चाहिँ के हो, यही हो। दुईपल्ट ऊ अङ्कललाई सोधौँ न। अङ्कल, रासाताल जाने बाटो कता हो? हजुर। ए ए ए हजुर।
चोकदेखि सिधै फेरि पूर्व मोड्नुहोस्, पूर्वदेखि त चोक आउँछ, त्यहाँदेखि सोध्नुहोस्।
ए
यता होइन नि?
यता होइन, रासाताल त यता उता पो त पर। यो यहाँदेखि चोक आउँछ, चोकदेखि सिधै पर जानुहोस्, अनि माथि चोक आउँछ, त्यहाँदेखि पूर्व मोड्नुहोस्, पर चोक आउँछ, त्यहाँ सोध्नुहोस्।
हजुर। ए हुन्छ अङ्कल, ल धन्यवाद।
हुन्छ बाबु।
यता पो हामी त लागेको। बाटो चिन्ने मान्छे दुईपल्ट आएर यहाँ आइसक्यो। जाँदैछौँ।
2 वर्ष अगाडि।
यतै हो क्या बाटो, यस्तो यस्तो होला नि थियो जस्तो लाग्छ मलाई अलिअलि। ल हराउँदै हराउँदै भए पनि हामी चाहिँ पुग्यौँ। आजको हाम्रो दिन चाहिँ यहीँ जान्छ। के गर्नु, जिन्दगानीमा गाह्रै छ। यसको पनि बोयफ्रेन्ड छैन, पीडामा छौँ हामी। त्यस्तो छ है। ला ला ला, के हो के हो। उफ, कति वर्ष, 4-5 वर्ष अगाडि पनि हामी यहीँ आएको थियौँ।
हामी यहाँ तलै बस्यौँ।
ऊ यहाँ माथि हौ, कहाँ पिकनिक खान। धेरै समयपछि आज पनि आउनु पाइएको छ, खुसी लाग्यो मलाई।
धुलोले हेर्न गाडीहरू पनि गाडी जस्तो पनि छैन। ऊ त्यता तलतिर हो कि हो होइन होइन होला, त्यहाँ तल
सल्लाह सल्लाह अघि भिडियोहरू
सुटिङ भइरहेको रहेछ, यहाँ सुटिङ भइरहेको रहेछ होइन।
फेब्रुअरी 14 होइन।
फेब्रुअरी 14मा मेरो साथमा अनि बस्नु पाइरहेको छ त खुसी हुन। कहाँ बस्नुभएको रहेछ हौ?
यतापट्टि म जस्तो लागेको क्या, सल्लाहहरू देखिँदैछ क्या, अब
यता मासतिर मलाई राम्रो लागेको तर नि फोटोहरू खिच्नु यता त्यता केहरू सल्लाहहरू भिडियो कलमा बोलेको।
सल्लाहहरू देखिँदैछ। होइन, भिडियो पठाएको त अघि दाजुहरू पुग्यो भनेर उहाँ लाग्दैछ त्यो नै ऊ देवी दाजुले होइन।
ए ए ए ए ए हो रहेछ। लु हामी पुग्यौँ है। उहाँ पर हुनुहुँदो रहेछ दाजुहरू चाहिँ,
कहाँ खोइ
ऊ त्यहाँ पर होइन, त्यो त कुर्सीहरूमा बस्ने कि कोहरू हो।
मलाई त्यस्तै त्यस्तै चाहिँ लागेको तर
ल पुग्यौँ हामी
होइन।
रासातालमा। हामी चाहिँ पुगेर खाजा खायौँ अनि त्यसपछि एकछिन यता घुम्न आएको छौँ। खोइ केही काम पनि अब हिँड्न तलबाट फर्केर आउनुपर्छ क्या, उता यस्तै गरेर गीत बजिरहेछ क्या, कति धेरै हल्ला धेरै छ।
कस्तो राम्रो
अनि हामी चाहिँ एकछिन यता केही काम गर्नु नजान्ने मान्छे हो हामी दुईजना चाहिँ, खानु मात्र एकछिन खाजा खायौँ अनि फेरि एकछिन
कुकुर खाने बेला फेरि हराइन् क्या।
फर्केर अनि आउने हो खाजा
सकाउँछ त अघि सकाएन अन्डा कस्तो खानु मन लाग्यो त्यो मासला सकाउँछ झन्
ए सघाउँछ भनेर तँलाई पिर परेको, काम गर्नुपर्छ भनेर होइन, सघाउँछ भनेर पो।
सकाउँछ क्या,
ए ए ए ल ल ल ल ठिक छ।
खाएको चिज त सकाइहाल्छ नि। अनि अहिले अन्डा
यहाँबाट यताबाट हेर्दा भन्दा चाहिँ, वारीबाट हेर्दा भन्दा चाहिँ यता पारीबाट यता हेर्न चाहिँ राम्रो छ क्या, मलाई त्यस्तो लागेको थियो।
देख्दैछ क्या माछ।
अनि के हुन्छ त यताबाट यता फोटोहरू खिच्दा भिडियोहरू बनाउँदा चाहिँ राम्रो देखिने रहेछ। पहिले चाहिँ बेलुकामा त एकछिन यसरी एक राउन्ड घुमेर हामी आउनु त आएको थियौँ,
एक राउन्ड घुम्नु आज पनि
अनि उहाँ तल कस्तो राम्रो छ। अनि त्यही भएर आज चाहिँ सुरुमै खाजा होइन, खान थालेपछि अल्छी लाग्छ नि त, त्यही भएर यतिखेर
खाएर आउनु पर्थ्यो। कस्तो कुकुरले आज सकाउँछ यार, आउँदा आउँदै सकाउँछ आज।
अन्डै सकायो अरे बिहान सुरुमा खाजा खाने बेलामा
छ्या, दुईटा चाहिँ मस्त खान्छु भनेर आएको, नम्बर चाहिँ तन्काउँ भनेको।
अन्डा तलै। अन्त अन्डा चाहिँ म पनि खान्थेँ, चिया चाहिँ खाँदिनँ, अन्डा चाहिँ खान्छु म पनि।
ओइ अनि कहाँ लाउनु अरे? यहाँ
ऊ यहाँ लाउने हो कि यस्तोमा लाउने हो? यो
यो त दाहिने कि देब्रे लाउनु?
देब्रेपट्टि लगा न। ल फोटो खिचेर यहाँ एक घन्टा जति बस्यौँ होला। अब जाँदैछौँ फेरि खाना खानको लागि। यस्तो छ हाम्रो रासाताल।
हो त।
यहाँ काममा लागिसक्यो। यसरी छ, किशोर छ,
काम गर्छ भनेर लिएर आएको हौ सर मैले। यस्तो छ है ल।
बहिनी पुग्यो नाचोले।
सकियो सर।
यो खेललाई सम्पन्न पारिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ। सम्पूर्ण सहभागी सरहरू, म्याडमहरूलाई म नियम यस प्रकार यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले राउन्डिङ गर्दाखेरि, राउन्डिङ घुम्दाखेरि कुर्सी छुन पाउनुहुने छैन। तपाईँले विशुद्ध हात अगाडि राखेर मनोरञ्जनको साथमा नाच्दै, माथि हात गाउँदै, यहाँले म्युजिक सँगसँगै आफ्नो तालमा ताल मिलाउँदै यो चेयरको पछाडि घुम्नुहुनेछ र जहाँनिर म्युजिक स्टप हुन्छ, तपाईँले त्यतिखेर आफ्नो कुर्सी अगाडितर्फ, अगाडिबाट यसरी यसरी तपाईँले आएर बस्नु पर्नेछ। यदि तपाईँले यहाँबाट यसरी बस्नुभयो भने त्यो मान्य हुने छैन, स्वतः आउट हुनेछ। यसरी हामी यो राउन्ड घुम्छौँ, यसरी यसरी बस्नु पर्यो र एकछिनको लागि यो कुर्सी खाली भयो भने यताबाट फर्केर नै यतैबाट राउन्ड लगाएर चाहिँ आएर बस्न पाइनेछ। यो नियम यस प्रकार यहाँलाई जानकारी गराउँदै अब हामी सक्रिय रूपमा सुक बोक्न नपाई, कुर्सी छुन पनि नपाई हाम्रो भोलिन्टियर सरहरू हुनुहुन्छ, उहाँहरूको निर्णय नै अन्तिम निर्णय रहनेछ। म आदरणीय सरलाई म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
सबैमा नमस्कार। नमस्ते। पिकनिक कस्तो भएको छ? रमाइलो छ नि? ल, हामी यो म्युजिकल चेयर खेल्न जाँदैछौँ। मलाई साथीहरूले खेल्न दिनु भएन। योभन्दा अगाडि पाँचवटा जितिसकेको छु। अब कुर्सीमा कालो बोकेपछि पनि हात लाग्छ। भइहाल्यो, आजलाई मैले छोडेँ। हामी निर्णायकमा अजितजी र म को को? तपाईँ म होइन? अब नियम सरले भनिसक्नु भएको छ। हामी एन्टी क्लकवाइज होइन, एन्टी क्लकवाइज घुम्छौँ र घुम्दाखेरि हामीले कुर्सीलाई टच गर्न पाउँदैनौँ।
ल, सबैजनाले आफ्नो कुर्सीमा को को हुनुहुन्छ? उल्टो हुनुभएको आउट हुनु होला। ल, अब म्युजिक अलिकति स्टप नहुने खालको म्युजिक कुन चाहिँ हेर्नु त? स्टप म्युजिक नहुने म्युजिक।
Estuvimos lejos este año, pero llega ya Navidad. Mi regalo es que llegues aquí a mi lado, sea con invierno o en verano, mi cora te está llamando. Para que recuerdes, tú eres mi presente y este 25 sepas que
ल, सम्पूर्णलाई बधाई छ। अहिले गेम भएको फेयर भएको छ। ल, सबैले भेटायो, आउट हुनुभएको छ। ल, फेरि आफ्नो कुर्सी पछाडि गरिदिनु होला। म्युजिक चाहिँ।
अब यस प्रतियोगितामा द्वितीय पुरस्कार हासिल गर्नुहुने उमेश सरलाई चाहिँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। र उमेश सरलाई द्वितीय चक्लेट।
आज बेलका नगरपालिकाको तर्फबाट मलाई लाग्छ लामो समयपछि अथवा त कति पनि आफै सोच्नु होला कति समयपछि हो, लामो समयपछि हामी चाहिँ खुलेर रमाउने प्रयास गरेका छौँ। सबै साथीहरूको सहभागिता एकदमै उत्साहजनक छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बिहान हामी आउनुमा अलिकति ढिला भयो, केही प्राविधिक कारणले, अलिकति सवारी साधनको पनि कारणले, हामी आफै अल्छी भएर पनि हो, हामी आफैले ममा पनि भन्नुपर्छ, हामी आउनु ढिला भयो। तर हामी आइसक्दाखेरि यहाँ चाहिँ खानेकुरा तयार भइसकेको छ। हामी यहाँ आइसकेपछिदेखि अहिलेसम्म लगातार हामीलाई चाहिँ मनोरञ्जन गराउनु हुने र एकदमै मिठो खानेकुरा बनाएर खुवाउनु हुने व्यवस्थापक टिमलाई हार्दिक धन्यवाद। अब हामी आजको यो वनभोज कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। हामीले आज मलाई लाग्छ खुलेर रमाइलो गऱ्यौँ। यहाँ सबैले पनि, हामीले पनि। यो विषय अब कतिपय चाहिँ हुनसक्छ, मान्छेलाई सबै कुरा सबैलाई चित्त नबुझ्न सक्छ, कतिपय चाहिँ कसैलाई चाहिँ अलिकति पनि हुनसक्छ, अलिकति असजिलो लागेको पनि हुनसक्छ। यद्यपि यस्ता कुनै विषय भए पनि, भएका छन् भने पनि ती विषय सबै यहीँ छोडिदिनु होला र यहाँबाट रमाइलो खुसीको सम्झना मात्रै होला। यति चाहिँ मैले आग्रह गर्न चाहेँ। सबै साथीहरूले खुलेर रमाइलोमा सहभागी भइदिनु भएकोमा फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु। र आजको यो वनभोज कार्यक्रममा सबैभन्दा राम्रो पर्फर्मेन्स गर्नुहुने एकजना साथीको नाम चाहिँ, हाम्रै स्टाफ साथीको नाम चाहिँ घोषणा गर्ने भन्ने खालको सल्लाह भएको छ। मलाई नाम त थाहा छैन। डेभिडजी, के तपाईँलाई के लाग्छ, सबैभन्दा राम्रो पर्फर्मेन्स कसको थियो होला? अनुमान गर्न सक्नुहुन्छ? रवि सर हो कि अजित सर हो कि? ल, आजको यो हाम्रो रमाइलो वनभोज कार्यक्रममा सबैले आफूले सकेको ठाउँबाट आफ्नो कलाले भ्याएसम्म, आफ्नो क्षमताले भ्याएसम्म हामी सबैले रमाइलो दिने, रमाइलो पाउने, रमाइलो गर्ने प्रयास हामी सबैले गरेका छौँ। त्यो मध्ये सबैभन्दा धेरै पर्फर्मेन्स, सबैभन्दा राम्रो पर्फर्मेन्स गर्नुहुने हाम्रो पवित्राजी हुनुहुन्छ।
लु।
उहाँलाई म अगाडि बोलाउन चाहन्छु। उहाँलाई म अगाडि बोलाउन चाहन्छु। बधाई छ तपाईँलाई। र एकछिन, र उहाँलाई हामीले कुनै त्यस्तो चाहिँ औपचारिक पूर्व तयारीका साथ कुनै चाहिँ प्रशंसापत्र अथवा त्यस्तो पुरस्कार केहीको व्यवस्था गरेका थिएनौँ, छैनौँ। र चाहिँ उहाँलाई एकचोटि सबैजनाले ताली बजाएर उहाँलाई हार्दिक धन्यवाद दिनुहुन अनुरोध गर्दछु। र सँगसँगै हाम्रो रवि सरले उहाँलाई चाहिँ एउटा चाहिँ मायाको चिन्ह स्वरूप केही चाहिँ पुरस्कार दिन्छु भन्नुभएको छ। उहाँकै हातबाट हस्तान्तरण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
लिनुपर्छ, यो त लिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ, धन्यवाद पनि दिनुपर्छ। ल है त, अब हामी एउटा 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 गीतमा पुरै पुरै गीत बज्छ है सर, बिचमा काटिँदैन, पुरै गीत बज्छ। त्यो गीतमा हामी सबैजना कोही पनि नबसिकन नथाकिकन जस्तो आउँछ त्यस्तै नाच्छौँ। नाचिसकेपछि हामी घर जान्छौँ भन्दै आजको वनभोज कार्यक्रममा सहभागी भइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै व्यवस्थापक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी यो ग्रुप डान्सपछि घर जाने निर्णयसहित म आफ्नो चाहिँ दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
आजको पिकनिकको चाहिँ अन्तिम नाच हुँदैछ है यहाँ। ल हामी चाहिँ आज हाम्रो भ्यालेन्टाइन डे कि के जाति डे चाहिँ यही रासातालमा बितेको छ है साथीहरू। अब हामी फर्क्यौँ यहाँबाट। हाम्रो चाहिँ यति भए पनि रमाइलो भयो पो होइन, नभए घरमै सुतेर आजको दिन जान्थ्यो। दाईहरूले पिकनिकको आयोजना गर्नु भएर जे होस् पिकनिक खान पाइयो, रमाइलो भयो। हामी फर्किँदैछौँ यहाँबाट। रात पर्न पर्न लागेको छ। पहिले पनि हामी आएको थियौँ यहाँ, तर आज जतिको रमाइलो चाहिँ भएको थिएन। आज अलिकति धेरै रमाइलो भयो, खुसी लाग्यो। कस्तो यता तलतिर पनि डुल्ने मन थियो क्या मलाई, यहाँ बोट पनि चढ्ने मन थियो, तर ढिला आयौँ नि त हामी आउँदा पनि। अनि त्यही भएर चाहिँ खानासाना खाँदै टाइम त जाने क्या रमाइलो भनेपछि। अब फेरि पनि आउनुपर्छ, नजिकै हो नजिकै चाहिँ। ल हामी लाग्यौँ अब तलतिर। बाई बाई रासाताल।